स्थापना कालदेखि यस गतिमा आफ्नो कछुवाको ताललाई, कछुवाको हिँडाइको जस्तै ताललाई लिएर हिँड्ने यस लुम्बिनी मञ्चका अध्यक्ष महोदय, आदरणीय अतिथि महानुभावहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका मित्रजनहरू, पत्रकार मित्र बन्धुहरू, साथै यस लुम्बिनी रमाइलो साँझ 2013 को नयाँ वर्षको खुसियालीको चुले निम्तोलाई स्वीकारेर यहाँ पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा म यस लुम्बिनी मञ्चको संस्थापक सचिव साथै यस संस्थाको सल्लाहकारको तर्फबाट साथै सिङ्गो यस लुम्बिनी मञ्चको तर्फबाट हार्दिक हार्दिक स्वागत तथा नववर्ष 2013 को हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदछु।
1, 2, 3. Happy New Year 2013. Happy New Year 2013. धन्यवाद।
यो लुम्बिनी मञ्चले चाहिँ प्रत्येक वर्ष यो गर्दै आएको एउटा यो नयाँ वर्ष प्रोग्राममा चाहिँ यहाँहरू उपस्थित भई यो शुभकामना आदान प्रदान गरी दुःख सुखको सरसल्लाह, दुःख सुख बाँड्ने यो जमर्को गर्ने यो मौका दिनुभएकोमा लुम्बिनी मञ्चका कार्य समितिदेखि लिएर सम्पूर्ण सहयोगीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आजको यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उद्यमी, व्यापारी र हामी श्रमिक वर्ग, आज हामी जुनसुकै वर्गमा भए पनि लुम्बिनी मञ्चले आफ्नो यो रमाइलो साँझको कार्यक्रम, नव वर्षको कार्यक्रम मनाइरहेको यो अवस्थामा मलाई जुन जिम्मेवारी सुम्पिनु भयो सचिवज्यूले, मैले थोरै भन्नुपर्ने भएको हुनाले यहाँहरूको यो मनोरञ्जनमा खलल नपुगोस् भन्ने आग्रह साथ म केही कुरा यस मञ्चको बारेमा यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। सर्वप्रथम लुम्बिनी मञ्च आफैमा एउटा क्षेत्रको नाम विशेष लिएर स्थापना भए पनि यो लुम्बिनी मञ्च कुनै क्षेत्रभित्र र यसको विशेष अधिकार वा ती क्षेत्रका मानिसहरूको मात्रै सहभागिता भन्ने चाहिँ नरहेको यहाँहरू समक्ष हामीले विगतका वर्षहरूमा विभिन्न कार्यक्रममा यहाँहरूलाई हामी जानकारी गराउँदै आइरहेका छौँ र त्यसको उद्देश्य पनि त्यही नै हो। पुनः आगामी भविष्यका दिनहरूमा भविष्यमा पनि हाम्रो उद्देश्य भनेको कुनै भौगोलिक विचारले प्रेरित नभएर सम्पूर्ण यो मानवीय हितका लागि, मानवीय सद्भावनाका लागि लुम्बिनीमा गौतम बुद्ध, सिद्धार्थ गौतम बुद्ध जन्म लिएर संसारभरि भगवान गौतम बुद्धको चाहिँ जुन रूप धारण गर्नुभएको छ त्यो नामले सबैलाई समेट्न सक्छ भन्ने मान्यता लिएको हुनाले यो लुम्बिनी मञ्च राखिएको हो। र
न्यानो अभिवादन टक्राउन चाहन्छु र 2013 सालको पनि शुभकामना टक्राउन चाहन्छु। यसै गरेर आज जुन लुम्बिनी रमाइलो साँझमा निमन्त्रण गर्नुभएकोमा त्यसमा पनि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी म के भन्न चाहन्छु भने आज हङकङमा धेरै सङ्घ संस्थाहरू छ, आफ्नो आफ्नो प्रकारले आफ्नो ठाउँलाई विकास गर्ने काम गरिरहेछ। आज हङकङमा धेरै संस्थाहरू भएको पनि एउटा राम्रो कुरा हो। यसरी आज लुम्बिनी मञ्च नभएको भए आज सम्पूर्ण यसरी उपस्थित हुन्थेन होला। त्यही कारण आज लुम्बिनी मञ्चले आफ्नो सबै लुम्बिनी परिवारहरूलाई आज नयाँ वर्षको एउटा भेटघाट कार्यक्रम पनि यो राखेको हो। नै हाम्रो एउटा घर हुनुपर्छ भन्ने मलाई लाग्दछ र म धेरै नबोलिकन आजको यस कार्यक्रमलाई म शुभकामना दिन चाहन्छु र सम्पूर्ण नयाँ वर्षको शुभकामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
गरिदिनु हुन म सुरेश गलामी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया थापालाई म हार्दिक अनुरोध गर्दछु। अनिसा थापा र यस लुम्बिनी मञ्चलाई र अब यहाँ हङकङमा जति पनि हाम्रा दिदी बहिनीहरू हुनुहुन्छ, कसैलाई सुपथ मूल्यमा यो बाल काट्ने, फेसियल र विविध सेवा ट्रेनिङ गर्नको लागि सुपथ मूल्यमा उहाँको चाहिँ आह्वान छ र उहाँको हेयर सेलुनको नाम इमेज हेयर सेलुन हो। कुनै पनि बेला तपाईँहरूले चाहिँ सम्पर्क लिएर आफूले सेवा लिनुहुन म हार्दिक अनुरोध गर्दछु। इमेज हेयर सेलुन जोडाङ। मा रिन्यू गर्न गइरहेका छौँ। कृपया सम्पूर्ण साथीभाइहरूले
नयाँ वर्ष 2013 सालको रमाइलो कार्यक्रममा सहभागी भइदिनुभएका हाम्रा प्रमुख अतिथिज्यू र मञ्चमा पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, साथै हाम्रा पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू र लुम्बिनी मञ्च हङकङका सम्पूर्ण सदस्य दाजुभाइ तथा दिदीबहिनीहरू, साथै लुम्बिनी मञ्चसँग आज रमाइलो साँझ मनाउन आउनुभएका अन्य संस्थाका दिदीभाइ दाजुबहिनी सम्पूर्णलाई मेरो चाहिँ 2013 साल नयाँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।
नानी के नाम? शीतल लिम्बू। स्वीकार्नुहोस् बहिनीको नानीको प्रस्तुति। बजाइदिनुहोस्, कृपया ताली बजाइदिनुहोस्।
ਤੈਨੂੰ ਮੈਂ ਲਵ ਕਰਦਾ, ਬੇਮਤਲਬ ਕਰਦਾ, ਬਾਹੋਂ ਮੈਂ ਆ ਸੋਹਣੀਏ, ਬਸ ਅੱਜ ਰਾਤ ਕੇ ਲਈ। ਸਾਡੀ ਤਾਂ ਦੇਸੀ ਹੈ ਅਦਾ, ਸਾਡੇ ਤੇ ਹੋ ਜਾਂਦੀ ਫਿਦਾ, ਬਾਹੋਂ ਮੈਂ ਆ ਸੋਹਣੀਏ, ਬਸ ਅੱਜ ਰਾਤ ਕੇ ਲਈ।